नमस्कार, स्वागत छ तपाईहरूलाई हाम्रो च्यानलमा। आज हामी तपाईलाई लिएर जाँदैछौँ एउटा अद्भुत धार्मिक र सांस्कृतिक यात्रामा, महाकुम्भ मेला 2025। यो मेला केवल एक धार्मिक पर्व मात्र होइन, यो आत्मशुद्धि, भक्ति, संस्कृति र विश्वको सबैभन्दा ठूलो मानव भेलाको प्रतीक हो। दर्शकवृन्द, तर महाकुम्भ मेलाको वास्तविक महत्त्व के हो? यसको इतिहास, ज्योतिषीय आधार, आध्यात्मिक लाभ, मुख्य अनुष्ठानहरू, यात्राको तयारी र अद्वितीय अनुभवहरूबारे विस्तृत जानकारी दिन्छौँ। भिडियो अन्तिमसम्म हेर्नुहोस्, किनकि तपाईसँग बाँड्न हामीसँग धेरै रोचक कुराहरू छन्। दर्शकवृन्द, कुम्भ मेला भारतको मात्रै नभई विश्वकै सबैभन्दा ठुलो धार्मिक जमघट हो। प्रत्येक 12 वर्षमा एकपटक भारतका चार प्रमुख स्थलहरूमा कुम्भ मेला आयोजना गरिन्छ: प्रयागराज, हरिद्वार, उज्जैन र नासिक। तर के तपाईँलाई थाहा छ, प्रयागराजमा हुने कुम्भ मेला सबैभन्दा ठुलो मानिन्छ, किनकि यहाँ गङ्गा, यमुना र अदृश्य सरस्वती नदीहरूको सङ्गम, जसलाई त्रिवेणी सङ्गम पनि भनिन्छ। दर्शकवृन्द, 2025 को महाकुम्भ मेला प्रयागराज, उत्तर प्रदेशमा 13 जनवरीदेखि 26 फेब्रुअरी 2025 सम्म आयोजना हुँदैछ। तर सबैभन्दा महत्त्वपूर्ण कुरा के भने कुम्भ मेला सबैभन्दा पवित्र दिनहरू कुन कुन हुन्? यदि तपाईँ महाकुम्भ मेला जाने योजना बनाइरहनु भएको छ भने यी विशेष स्नान मिति नोट गर्नुहोस्। पहिलो शाही स्नान 13 जनवरी 2025, दोस्रो मकर सङ्क्रान्ति स्नान 14 जनवरी 2025, वसन्त पञ्चमी स्नान 29 जनवरी 2025, सबैभन्दा महत्त्वपूर्ण स्नान मौनी अमावस्या 10 फेब्रुअरी 2025, माघी पूर्णिमा स्नान 24 फेब्रुअरी 2025, अन्तिम प्रमुख स्नान महाशिवरात्रि 26 फेब्रुअरी 2025। यी दिनहरूमा करोडौँ भक्तजनहरूको सङ्गम नदीमा स्नान गर्न आउनेछन्, जसले गर्दा मेलाको दृश्य कल्पना गर्नै नसकिने हुन्छ। दर्शकवृन्द, के तपाईँलाई थाहा छ, कुम्भ मेला केवल एक धार्मिक पर्व मात्र होइन, यो ब्रह्माण्डको ऊर्जा परिवर्तन हुने समय हो। हिन्दू धर्मशास्त्र अनुसार कुम्भ मेलाको कथा समुद्र मन्थनसँग जोडिएको छ। जब देवताहरू र असुरहरूले समुद्र मन्थन गरेर अमृत कलश प्राप्त गरे, तब असुरहरूले अमृत लिने प्रयास गरे। त्यसपछि भगवान विष्णुले अमृतको कलश लिएर भाग्दा अमृतका थोपा चार स्थानमा खसे: प्रयागराज, हरिद्वार र उज्जैन र नासिक। त्यसैले यी स्थानहरू पवित्र मानिन्छन् र यहीँ कुम्भ मेला आयोजना गरिन्छ। दर्शकवृन्द, आध्यात्मिक रूपमा कुम्भ मेला किन महत्त्वपूर्ण छ? पवित्र स्नान, यो कर्महरूलाई शुद्ध गर्ने, पाप नाश गर्ने र मोक्ष प्राप्त गर्ने अवसर मानिन्छ। ज्योतिषीय महत्त्व, जब गुरु बृहस्पति मेष राशिमा प्रवेश गर्छ र सूर्य मकर राशिमा रहन्छ, तब प्रयागराजमा महाकुम्भ मेला आयोजना गरिन्छ। यो समय धार्मिक दृष्टिकोणले अत्यन्तै शुभ मानिन्छ। दर्शकवृन्द, कुम्भ मेलामा धेरै अदृश्य दृश्यहरू देख्न पाइन्छ, जसमध्ये प्रमुख छन् शाही स्नान। यो मेलाको सबैभन्दा ठुलो आकर्षण हो। नागा साधुहरू, अघोरी बाबा र अन्य साधु सन्तहरू गङ्गामा भव्य रूपमा स्नान गर्छन्। अखडाहरूको प्रवचन, मेलाको शङ्कराचार्य, महामण्डलेश्वर, नागा साधुहरू जस्ता महान गुरुहरूले प्रवचन दिन्छन्। ध्यान र योग सत्रहरू, दुनियाँभरका योगीहरू यहाँ ध्यान, प्राणायाम र योग अभ्यास गर्न आउँछन्। भजन कीर्तन, यहाँ 24 घण्टा भजन कीर्तन गुन्जिन्छ, जसले मेलालाई अझ भक्तिमय बनाउँछ। यदि तपाईँ महाकुम्भ मेला 2025 मा सहभागी हुन चाहनुहुन्छ भने केही महत्त्वपूर्ण कुराहरू ध्यान दिनुहोस्। कसरी पुग्ने? हवाई मार्ग, प्रयागराज एयरपोर्टबाट सिधा मेला स्थान पुग्न सकिन्छ। रेल मार्ग, प्रयागराज रेलवे स्टेसन भारतका सबै प्रमुख सहरहरूसँग जोडिएको छ। कहाँ बस्ने? सरकारी तम्बु सहर, मेला स्थान नजिक अस्थायी तम्बुहरू उपलब्ध छन्। होटलहरू, यदि तपाईँ आरामदायी बसाइ चाहनुहुन्छ भने पहिले नै होटल बुक गर्नुहोस्। यदि तपाईँले महाकुम्भ मेला अनुभव गर्नुभएको छैन भने 2025 मा एकपटक अवश्य जानुहोला। धार्मिक दृष्टिले यो मोक्ष प्राप्त गर्ने अवसर हो। सांस्कृतिक रूपमा यो भारतको समृद्ध संस्कृति झलक हो। आध्यात्मिक रूपमा यहाँ गएर तपाईँले आत्मशान्ति महसुस गर्नुहुनेछ। जय गङ्गा मैया। यदि तपाईँलाई यो जानकारी उपयोगी लाग्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।